दर्शक साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शक साथीहरू, भुन्टीले घर छोडेर माइततर्फ टोकले दाईसँग गइसकेपछि माइतमा भने आमा, बुवा र जमुना दिदी पनि एकदम दुखी हुनुभएको छ, किनभने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग झगडा गरेर घरमा गहना बेचेको भनेर ठुलो झगडा विवाद परिसकेपछि घरमा बस्नै नसक्ने भएर अब सदाको लागि माइत बस्न आएको भनेर बुवा आमा र जमुना दिदीले थाहा पाइसकेपछि भुन्टी किन हो त यसरी निराश भएर बसेको भनेर सबै कुराहरू आमाले पनि बुझ्न खोज्नुहुन्छ। आमाले सबै कुराहरू सोच्दाखेरि छोरी भुन्टी त माइतबाट किन आएको, ज्वाइँलाई किन नलिएर आएको त, त एक्लै आइस अनि ज्वाइँलाई फोन पनि गरेको छैनस्, अनि त्यति मायालु हुनुहुन्छ हाम्रो ज्वाइँ, म बिमारी हुँदाखेरि मेरो उपचार गर्नका लागि तेरो गहना बेचेर सबै पैसाहरू खर्च गरिस् र ज्वाइँले केही पनि भन्नु भएन, त्यति मायालु हुनुहुन्छ मेरो ज्वाइँ, मेरो ज्वाइँलाई किन नलिएर आएको त भनेर भुन्टीको आमाले भन्नुभएछ। यो सबै कुराहरू भुन्टी र भूपेन्द्रको बिचमा झगडा परेको र भुन्टीले घर छोडेर माइत आएको भन्ने कुरा सबैलाई, बुवालाई, जमुना दिदीलाई, टोकले दाईलाई थाहा भए पनि आमालाई चाहिँ केही कुरा पनि थाहा भएको थिएन र सरासर यो कुराहरू भुन्टीले ढाँट्छिन्, किनभने आमालाई भर्खर बिरामी भएर सन्चो हुनुभएको आमा फेरि मैले सबै ज्वाइँलाई छोडेर घरै त्यागेर आएको भनेर थाहा पाइसकेपछि आमा धेरै चिन्तित हुनुहुन्छ र झन् बिमारी हुन सक्नुहुन्छ भनेर भुन्टीले ढाँटेको छिन्। ज्वाइँसँग त्यस्तो मेरो केही झगडा पनि परेको छैन, म केही समयको लागि तपाईँलाई भेट्न आएको हो आमा, टेन्सन नगरेर बस्नुहोस्, ज्वाइँ आफै दुई चार दिनमा लिन आउनुहुन्छ, मलाई फोन गर्नुहुन्छ भनेर भुन्टीले आफ्नो आमा समक्ष भन्छिन्। उतातिर भूपेन्द्रको घरमा भने भुवन दाईले भूपेन्द्रलाई अनि बुहारी नानीलाई किन तैँले यहाँबाट पठाइस् त, किन के भयो बुहारीको र तेरो बिचमा भन् त भनेर सबै कुराहरू सोद्धाखेरि भूपेन्द्रले भन्छन् कि उसले आफ्नो आमा बिमारी हुँदाखेरि आफ्नो सारा गरगहनाहरू बेचेर आमाको उपचार त गराई, उसले आमाको उपचार गराउने क्रममा के अरे मलाई सोध्नुपर्ने थियो अनि तपाईँलाई सोध्नुपर्ने थियो, किन त्यसले हामीलाई सोधिन त, आफ्नो त्यत्रो भएको गरगहना बेचेर आमाको उपचार गर्ने क्रममा हामीसँग एक वचन पनि नसोधेर सारा गरगहना बेचेर आमाको उपचार गराई र त्यो गरगहना कहाँ गयो, त्यो पैसाहरू कसले दिन्छ, अब किन यसो गर्यौ, हामीलाई परिवारलाई केही भन्दै नभनेर तिमीले यस्तो मनोमानी गर्ने, अब त्यो पैसाहरू माग तिम्रो माइतीसँग, मलाई पनि अहिले अपरझट खाँचो परेको छ भुन्टी भनेर भन्दाखेरि उसले झन् न्यु खोजेर मसँग त्यो तपाईँको र मेरो अब सम्बन्धै टुट्छ, म माइत गएर बस्छु, खालि तपाईँले मलाई यस्तो नराम्रो व्यवहार गर्ने पहिलेबाट भनेर भुन्टी झन् मसँग रिसाई र उसको दाइ पनि आएर केही पैसाहरू मेरो कोठामा फाल्यो र रिसाएर मेरो बहिनीलाई म लिएर जान्छु सदाको लागि, तैँले मेरो बहिनीलाई खालि नराम्रो गर्ने, कुटपिट गर्ने, दुर्व्यवहार गर्ने, नराम्रो गर्ने भनेर उसकै दाइले टोकलेले उसको बहिनीलाई लिएर गएको भुवन दाइ भनेर भूपेन्द्रले बढाइ चढाइ गरेर भुवन दाइलाई भनेछन्। र भुवन दाइले भने जे हो नि भइसक्यो, अब उसले आफ्नो आमाको उपचार गराएको त्यो राम्रै हो, तर उसले हामीलाई सोध्नुपर्ने थियो, ठिकै छ एउटा सानो गल्ती भयो, जे भए पनि अब त गएर आफ्नो श्रीमतीलाई भुन्टीलाई लिएर आइज अनि सबै कुराहरू ठिक हुन्छ भनेर भनेका छन्। तर भूपेन्द्रले भने भुन्टीलाई यहाँ ल्यायो भने झन् मलाई तनाव हुन्छ, म त्यसलाई यहाँ ल्याउन्न, पहिल्यैबाट नै अहिले म करोडपति हुने मान्छे हो, अरबपति हुने मान्छे हो, भुन्टीले गर्दा म व्यापार बिजनेसमा चौपट भएर अहिले म भिखारी भएर बस्नु परेको छ ठुल्दाई, अब म यो भुन्टीलाई ल्याउँदा नि ल्याउन्न, म बिजनेसमा ध्यान दिन्छु, अब बिजनेसमा धेरै पैसा कमाएर म करोडौँ रुपियाँ कमाएर तपाईँको ऋणहरू पनि तिर्नु छ दाई भनेर भूपेन्द्रले आफ्नो भुवन दाईलाई भनेका छन्। र उतातिर गाउँमा भने बालकुमारीले भूमिकासँग आफ्नो छोरीसँग मिलेर आफ्नो जेठी बुहारी आउँछ भनेर एकदम खानाका भेराइटीहरू, फलफुलहरू अनि मासुहरूको परिकारहरू सारा एकदम तयार पारेर राखेको छ। र भुन्टी पनि अब भूपेन्द्रसँग झगडा भएर घरै गृहै त्यागेर माइत गएर बसी अब कहिले पनि आउँदिनँ भनेर उनीहरू एकदम खुसी भएर एकदम उत्सव मनाइरहेको बेलामा ससुर बुवाले सबै कुराहरू थाहा पाउनुहुन्छ भूपेन्द्रको बुवाले र भूपेन्द्रलाई तुरुन्तै फोन गर्नुहुन्छ कि बुहारी कहाँ गइन्, बुहारीसँग तेरो के डिस्कस भयो, बुहारीलाई किन माइत पठाइस् भन् त भनेर भूपेन्द्रको बुवाले भूपेन्द्रलाई फोन गर्दा बुहारी आफै आफ्नो दाइले लिन आएको हो, ऊ आफै आफ्नो खुसीले घरबाट निस्केर गएको बुवा, मैले उसलाई पठाएको छैन भनेर भन्छन्। र जे भए पनि त गएर बुहारीलाई लिएर आइज।
बल्ल राम्रो हुन्छ, होइन भने म रिसाउने छु र तँलाई ईश्वरले पनि क्षमा दिने छैनन्, किनभने आफ्नो श्रीमतीलाई तैँले राम्रोसँग राख्न पर्छ, घरमै ल्याएर जसरी भए पनि जा, आफ्नो श्रीमती लिएर आइज भनेर भूपेन्द्रको बुवाले भूपेन्द्रलाई भन्दाखेरि भूपेन्द्र, म अहिले जान्न बुवा, म बिजनेसमा चौपटै भएको छु, ती भुन्टीले गर्दाखेरि म आफ्नो बिजनेसलाई राम्रोसँग ध्यान दिन सकिनँ र बिजनेसमा ध्यान दिन नसकेपछि म अहिले यही अवस्थामा पुगेको छु बुवा। अब भने म श्रीमती पनि भुन्टी पनि ल्याउँदिनँ अहिले, अब भने म बिजनेसमा ध्यान दिन्छु भनेर भनेका छन्। उतातिर बालकुमारी र अनि जेठी बुहारी अनि भूमिका भने एकदम दुईटा डबल खुसी भएको छ आज मलाई। मेरो जेठी बुहारी आज माइतबाट आउने र भुन्टी जस्तो दुश्मन शत्रुनी भने गृह त्याग गरेर आफ्नो माइत जाने, अब भने मलाई एकदम आनन्द हुनेछ भनेर उनीहरू पार्टी गरेका छन्, मौजमस्ती गरेका छन्। तर भूपेन्द्रका बुवालाई भने त्यो कुरा सही भएको छैनन्। उनी एकदम घोर तनावमा परेका छन्, ठुलो तनावमा परेका छन्। अब भने के होला त, तपाईँहरूको मनमा के कस्तो लाग्ला? उतातिर माइतमा भने भुन्टी आमाको काखमा सुत्दा सुत्दै एक्कासी उसलाई वाकवाकी लाएर बाहिर दौडेर आएकी छिन्। उनलाई पक्का पनि गर्भ, उनको पेटमा गर्भ बसेको हुनुपर्छ। अब भने भूपेन्द्रले लिन आउलान् कि नै त भुन्टीलाई? अब भने उनको पेटमा बच्चा बसिसकेको छ र उनलाई गर्भ भएरै उनलाई वाकवाकी लागेको हो, यो सङ्केतहरू देखिएको छ। अब भने पक्का पनि भुन्टीलाई लिन भूपेन्द्र आउनै पर्छ, किनभने भुन्टीको पेटमा बच्चा बसेको छ र यो बच्चा भूपेन्द्रलाई स्वीकार्नै पर्छ। हो दर्शक साथीहरू, तपाईँलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।